मैले आफ्नो जुन यो पीडा हिंसाहरू जुन सहिरहेको थिएँ त्यसको न्यायको लागि चाहिँ मैले आफूले यत्रो हुन्छ नि भनौँ न भित्रदेखि नै साहस जुटाएर यो जुन
ओली बा हुनुहुन्छ, ओली त झन् फटा छ, उता माथि छ है।
बालेन कस्तो छ? बालेन
बालेन त बच्चा, सुनिता र बालेन अहिले त्यहाँभित्र छ नि, सानो सानो
बोल्दैन होला। जब तपाईँले एउटा अन्तर्वार्ता पोडकास्टमा आफ्ना कुराहरू राख्नुभयो, धेरैले सुन्ने मौका पाउनुभयो, कतिपयले
चाहिँ हाम्रो उडि उडि चुप्पा परिवारबाट हजुरलाई 20 बोरा चामल, 49 क्यारेट अन्डा र 100 प्याकेट बिस्कुटको साथ यो 1 लाख रुपियाँ प्यारो प्यारो बच्चाहरूको लागि।
एउटा आफ्नो रगतको नाताबाट साथ सपोर्ट नपाएको साथ सपोर्ट चाहिँ मैले अरू भावनाको नाताहरूबाट चाहिँ धेरै पाएँ भनौँ न। यसरी चाहिँ धेरैजनाहरू चाहिँ अब
पहिला पहिला त सहयोग माग्दिनँ थिएँ, भएको ब्याङ्क ब्यालेन्स सबै सिधै। अब त मेरो हात रितिसक्यो, अब मैले सहयोग बाहेक अरू मैले केही पनि गर्नु मेरो विकल्प पनि छैन।
नगद 1 लाख रुपियाँ लिएर आउन सकेको छौँ। यो दिदीले गर्नुभएको कामको अगाडि त केही पनि होइन।
दर्शकवृन्द, यति बेला हामी एकान्त कुनामा छौँ। एकान्त कुनामा तपाईँलाई उडी उडी चुप्पा भन्ने कतिको थाहा छ? उडी उडी चुप्पा लैजानुहोस् 99मा झुप्पै झुप्पा भनी भनी उहाँ अहिले एकान्त कुनामा बिजनेस गरिरहनु भएको छ।
हजुर,
एलिना बास्तोला जो उडी उडी चुप्पा भनिसकेपछि बास्कोटा, एलिना बास्कोटा जो उडी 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 चुप्पा भनेरै फेमस हुनुहुन्छ।
बास्कोटा। तोला भनेपछि फेरि सुन होला।
यसलाई चाहिँ यहाँलाई हार्दिक स्वागत छ र अरू कुरा त हामी एकछिनमा गर्छौँ, पहिला स्वागत गरौँ।
हजुर नमस्ते, अहिले हुनुहुने सम्पूर्ण ग्राहकज्यूहरूलाई, प्यारो प्यारो ग्राहकज्यूहरूलाई नमस्ते।
आज चाहिँ अलिक फरक यस अर्थमा कि उहाँ एक कलाकार सँगसँगै व्यवसायी होइन, धेरैले व्यवसाय गर्नुहुन्छ, तर व्यवसाय गर्ने मध्ये पनि केही समाजसेवी गरौँ, व्यवसायबाटै केही चिज निकालेर अथवा भनौँ छुट्याएर भन्ने सोचले उहाँले एउटा काम गर्नुभएको रहेछ।
हजुर
उहाँले डिटेलमा भन्नु नै हुनेछ। आज हामी केही उहाँको तर्फबाट केही सहयोग वितरण हस्तान्तरण गर्दैछौँ।
हजुर
कसलाई कसलाई गर्दैछौँ, कसरी गर्दैछौँ उहाँले भन्नुहुन्छ।
हजुर, फेरि पनि नमस्ते सम्पूर्णमा। र अहिले हामी छौँ यहाँ उडी उडी चुप्पा एकान्त कुना ललितपुरमा। उडी उडी चुप्पा 99मा लानुहोस् जुप्पै जुप्पा। एकान्त कुना ललितपुरमा चाहिँ हाम्रो 4वटा पसल छ। 1 नम्बरमा चाहिँ हाम्रो कस्मेटिक र ज्वेलरी मर्चमा छ भने 2 नम्बरमा चाहिँ हाम्रो कस्मेटिक, एक्सेसरिज, टोइज र स्टेसनरी छ। र हाम्रो 3 नम्बरमा चाहिँ ज्वेलरी, पञ्चधातु, अक्सटाइज, चुरा लगायतका सामग्रीहरू छन्। र चौथोमा चाहिँ ब्रा, पेन्टी, साडी, लेहेङ्गा जस्ता सामग्रीहरू छन्। अब यसमा चाहिँ हामीले पहिला उडी उडी चुप्पा 100 रुपियाँमा लानुहोस् झुप्पै झुप्पा हामीले योजना गरेको थियौँ। तर हामीले पछि यसो समग्रमा बुझ्दाखेरि व्यवसाय मात्रै होइन, हामीले चाहिँ व्यवसाय सँगसँगै केही सहयोग पनि गर्ने कोसिस गरौँ भन्ने सोचले चाहिँ हामीले चाहिँ उडी उडी चुप्पा 99मा लानु झुप्पै झुप्पा गऱ्यौँ। सो 1 रुपियाँ ग्राहकज्यूको तर्फबाट र 1 रुपियाँ उडी चुप्पाको तर्फबाट हरेक 100को 2 रुपियाँ चाहिँ हामीले डोनेसनमा जुन दिन उडी उडी चुप्पा खुल्यो त्यो दिनदेखि नै छुट्याएर राखिरहेको छौँ। हामीले गत समयमा चाहिँ बालाश्रम, वृद्धाश्रम, बाढी पीडितमा र लास्ट टाइम आमा घरमा पनि हामीले गएर गऱ्यौँ। यो पालि चाहिँ हाम्रो श्री एनिमल रेस्क्यु सेन्टर नेपालमा हामी जाँदैछौँ, जहाँ 528वटा स्ट्रिट डगलाई म्यामले चाहिँ सेवा गरिरहनु भएको छ। र हामीले चाहिँ क्यास मात्रै होइन, यहाँनिर हेर्न सकिन्छ यो खाद्य उहाँलाई चाहिने आवश्यक सामग्रीहरू र 1 लाख रुपिस हामीले लिएर जाँदैछौँ। र अहिले चाहिँ 30 बम्पर अफर चलिरहेको छ, महिलाको चाड विशेष म्यामहरूको लागि सस्तो त छ सँगसँगै बम्पर अफर त छ सँगसँगै उपहार पनि राखेको छौँ। र उपहारमा रहेको छ हजुरको 20जना परिवारलाई छुट्याएर राखेको छौँ। 10जना परिवारलाई 10वटा सेट पञ्चधातु अनि रानीहार 7वटा सेट 7जना परिवारलाई र हजुरको चौथो म त्यहाँनिर लगाइरहेको छु, अहिले उहाँहरूले देखाउनु हुनेछ, त्यस कारणले म टाउको बटारेर हेर्दैछु म आफैले नै। सो यहाँनिर चाहिँ तेस्रोमा चाहिँ लेहेङ्गा छ, 10,000 अमाउन्टको लेहेङ्गा छ। र दोस्रोमा 55वटा कस्मेटिक एक्सेसरी ज्वेलरिज गरेर चाहिँ 55वटा आइटम्स छ। र फर्स्टमा छ 5वटा सेट कानको, घाँटीको मङ्गलसूत्र, नौगेडी र झुप्पा र साथसाथै गोर्खेली सुनको यो ब्याच भनिन्छ नि कोटमा छोरा मान्छेको लागि सुनको चाहिँ हामीले पहिलो उपहार लिएर आएको छौँ। र अल the best भन्न चाहन्छु। हजुरलाई यति धेरै माया गर्नुभएको छ, यति आशीर्वाद दिनुहुन्छ पसलमै आएर हजुरलाई दिनुभएको हौसला साथ सपोर्टले नै हामीले यहाँसम्म गर्न सकेको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथै हामीले उडी उडी चुप्पा 99मा लानु झुप्पै झुप्पाबाट आवश्यकमन्दहरूलाई सहयोग गर्न पाएको छौँ, हातेमालो गर्न पाएको छौँ, त्यसको लागि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु।
भनेको यहाँ आउनुभएका कस्टमरकै तर्फबाट एक एक रुपियाँ जम्मा गरेर तपाईँ 1 लाख रुपियाँ यता सँगसँगै अब अर्को घोषणा गरिदिनुहोस् जुन
हजुर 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 हजुर। हाम्रो चाहिँ हरेक जस्तै अब 1 रुपियाँ रिटर्न चक्लेट दिनुभन्दा हामीले चाहिँ फर्स्टमा त 100 रुपियाँ झुपाझुपै थियो, 99 गऱ्यौँ। अनि 1 रुपियाँको मिठो एक केही समयको लागि मिठास भन्दा पनि हामीले चाहिँ कसैको लाइफ नै मिठो बनाउन सक्दो रहेछौँ भन्ने चाहिँ हामीलाई लाग्यो। अनि हरेक 100को चाहिँ 2 रुपियाँ, it's means हजुरले 99मा होइन कि 98 रुपियाँमै लान पाउनुहुँदो रहेछ झुप्पै झुप्पा। र हाम्रो चाहिँ र साथसाथै हामीले अस्ति यहाँ जाने चाहिँ हाम्रो खास हामीले चाहिँ आइतबार सोचेको थियौँ है, आइतबार सोचेको थियौँ, 1 गते आइतबार सोचेको थियौँ, तर आज चाहिँ 31 गते पर्ने भएको कारणले गर्दाखेरि चाहिँ 1 गते आज पर्न गयो। त्यसरी नै हाम्रो एउटा म्याम जो हजुरहरूले हेरिरहनु भएको छ, एकदमै मलाई चाहिँ एकदमै उहाँप्रति एकदमै माया एकदमै माया फिल भयो। अनि उहाँलाई मैले कन्ट्याक्ट गरेँ, कसरी कसरी कन्ट्याक्ट गरेँ, जो उहाँलाई म आफै नै उहाँलाई बोलाउँछु। अनि हामीले चाहिँ सोच्यौँ यो सेवा गर्न जाँदैछौँ, अनि उहाँलाई पनि जोडौँ न त, हातेमालो गरौँ न त, उहाँलाई पनि केहीसम्म हदसम्म हामीले सहयोग गर्न सजिलो, उहाँलाई अझै केही सजिलो हुन्छ कि भन्ने हामीले सोचले चाहिँ उहाँलाई जोडेको छौँ। उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज आइदिनु होला। हजुर एकदमै नमस्ते हुनुहुन्छ।
हाम्रो ज्योति महतजी,
हजुर उहाँलाई चाहिँ हामीले जोड्न पायौँ अनि thank you so much आइदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँलाई मैले हिजो बेलुका कुरा गऱ्यौँ, 3 दिनदेखि मैले फलो गरिरहेको थिएँ उहाँलाई। अनि हिजो खास हाम्रो चाहिँ यो प्रोग्राम थियो जानको लागि, तर उहाँसँग जोडिनको लागि चाहिँ आज चाहिँ हामी जोडियौँ। अनि हजुर thank you so much आइदिनु भयो।
डेस्टिनी।
र हामी अब उहाँलाई चाहिँ धेरै त सक्दैनौँ, तर यो मैले होइन, हामी सबै उडी उडी चुप्पा परिवारले हो। हाम्रो उडी उडी चुप्पा परिवारको तर्फबाट उहाँलाई 50,000 अमाउन्ट चाहिँ हामीले चेक दिँदैछौँ। अनि होप उहाँलाई कहीँ न कहीँसम्म चाहिँ टेवा पुग्नेछ।
ज्योतिजी,
यतापट्टि आइदिनु उहाँ सजिलो।
आज एलिनाजीले यो एउटा कदम चाल्नुभयो होइन। जब तपाईँले एउटा अन्तर्वार्ता पोडकास्टमा आफ्ना कुराहरू राख्नुभयो, धेरैले सुन्ने मौका पाउनुभयो, कतिपयले त्यसबाट इन्सपिरेसन पनि लिनुभयो होला होइन, कतिपयले तपाईँले भएका घटनाबाट अरूले धेरै कुरा सिक्नुभयो होला, कतिपयले सिकाउनु पनि भयो होला होइन। अहिलेको विषयमा भनिदिनुहोस् न, यो सहयोगको लागि जस्तो उहाँले फोन गरिरहँदाखेरि के भन्नुहुन्छ होइन?
साथ सपोर्ट चाहिँ कस्तो भने उहाँले पनि अब जुन हिसाबले मलाई कल गर्नु खोज्नु भएको थियो, तर हल्का अब व्यस्तता भनौँ न यही त्यो हो। अनि चाहिँ हल्का रिप्लाई चाहिँ हल्का ढिला भइरहेको थियो उहाँलाई पनि। अनि उहाँले हिजो फोन पनि गर्नुभएको थियो, फेरि म उता सुटमा पनि थिएँ। अनि उहाँले चाहिँ हल्का हाम्रो त्यो एउटा हेल्प गर्ने, एउटा डोनेसन गर्ने हल्का प्रोग्राम गर्छु, भोलि एकचोटि आइदिनु होला भनेर भन्नुभएको थियो कि उहाँले। अनि आज चाहिँ हल्का टाइम निकालेर आएको। यो हेल्पको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन, किनभने यो भनेको एकदम डिफिकल्ट फेज हो मेरो लागि होइन। हजुरहरूको सानो सानो सहयोगले पनि अब एकदम ठुलो हिम्मत, साहस, सहयोग मिल्छ नि त मेरो लागि, केही हदसम्म हल्का राहत मिल्छ भनौँ न यो कुराले। त्यसको लागि चाहिँ उडी उडी चुप्पा परिवार र एलिना म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद। र हजुरहरू सबैलाई पनि यो साथ सपोर्ट र सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यसरी नै साथ सपोर्ट र हौसला, मोटिभेसन, हजुरहरूको माया देखाइदिइरहनु होला उडी उडी चुप्पालाई, एलिना दिदीलाई होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अरू त के भनौँ, यति नै।
ओके, जस्तो अब यो ठिक छ, त्यहाँ चेक रेडी हुँदैछ।
हजुर चेक म मेरै साइन बाँकी छ।
तपाईँको स्टोरी सुनिसकेपछि तपाईँलाई प्रत्यक्ष तपाईँ जत्तिकै व्यक्ति, तपाईँ जस्तो व्यक्ति जो बोल्न सक्नुभएको पनि छैन होला, कतिपय कतिको मेसेज फोन आइरहेका छन्।
मेसेज फोन त एकदमै धेरै आइरहेको छ। जस्ट लाइक अब धेरै स्टोरीहरू पनि दुई तिनजना दिदीबहिनीहरूले चाहिँ अब जस्ट लाइक मेरो जस्तो स्टोरीहरू चाहिँ छ, तर हामीले चाहिँ बोल्न सकिरहेको छैनौँ। यही स्टोरीहरू हामीलाई भइरहेको छ, तर हामी भन्न तपाईँले जस्तो हिम्मत गरेर हामी भन्न पनि सक्दैनौँ होइन। तपाईँलाई त भने दिदी, तर हामी यसरी तपाईँले जसरी पब्लिकमा आएर भन्न सक्दैनौँ, हाम्रो अब रेपुटेसनको यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभएको थियो। तर मैले चाहिँ अरूको त्यो रेपुटेसनको, अरूको कुरा, अरूलाई कस्तो इम्प्याक्ट पर्छ भन्ने नसोचिकन आफ्नो न्यायको लागि चाहिँ मैले आवाज उठाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ धेरैजनाहरूलाई यो स्टोरी चाहिँ मन छोएको छ भन्नुभएको छ। तर मैले आफ्नो लागि अरूलाई कस्तो असर पर्छ, अरूले के सोच्नुहुन्छ, अरूले के भन्नुहुन्छ, यो मैले एक्सन लिइसकेपछि मलाई कस्तो इम्प्याक्ट पर्छ भन्ने कुराहरू चाहिँ मैले नसोचिकन चाहिँ मैले आफ्नो जुन यो पीडा हिंसाहरू जुन सहिरहेको थिएँ त्यसको न्यायको लागि चाहिँ मैले आफूले यत्रो हुन्छ नि भनौँ न भित्रदेखि नै साहस जुटाएर यो जुन आफ्नो स्टोरी सेयर गरेँ हजुरहरूमाझ। र देश परदेश जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, तपाईँहरूले यति धेरै माया यति धेरै सपोर्ट देखाइदिइरहनु भएको छ होइन। यति धेरै सर्ट पिरियड टाइममा मेरो उपचारको लागि पनि रकमहरू पनि उठ्यो भनौँ होइन। यस यति धेरै माया सपोर्टहरू आउँछ जुन आफ्नो मान्छेहरूबाट आफ्नो रगतको नाताबाट साथ सपोर्ट नपाएको साथ सपोर्ट चाहिँ मैले अरू भावनाको नाताहरूबाट चाहिँ धेरै पाएँ भनौँ न। यसरी चाहिँ धेरैजनाहरू चाहिँ अब हिम्मत गरेर आउनु होला, यसरी हिंसा उत्पीडनहरू होइन, आफ्नो आफूले भएको पीडाहरू बा आवाजहरू चाहिँ दबाएर नराख्नु होला र आफ्नो लागि चाहिँ खुलेर आवाज उठाउनु होला भन्न चाहन्छु। अब अरू त के भनौँ, यति नै हो।
ओके, ल हस्तान्तरण गरौँ हामी।
हुन्छ, हाम्रो मैले होइन, उडी उडी चुप्पाले होइन, हामी सबै उडी उडी चुप्पा परिवारले उहाँलाई यो सानो अमाउन्ट 50,000 रुपियाँ को चेक उडी उडी चुप्पाकै नाममा छ, हेर्न सकिन्छ। उहाँलाई हामी सबैजना, मेरो हात छ तर अरू सबैजनाको हात यहाँ छ। धेरै धेरै माया र गेट वेल सुन र धेरै धेरै माया छ।
हस्।
अब नामै उडी उडी चुप्पा, चुप्पा त दिनै पर्यो नि। सो हजुरलाई उडी उडी चुप्पा।
चुप्पा होइन, सबैले माया देखाइदिनु होला उडी उडी चुप्पालाई होइन।
God bless you.
अब के भनौँ, अब तपाईँलाई त पहिलादेखि नै चिनिरहेको देखिरहेको, जस भनौँ न भिडियोहरू हेरिरहेको थिएँ, एकदम रमाइलो मान्छे हुनुहुन्छ उहाँ। आज पर्सनली भेट्न पाइयो धेरै पछि होइन। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, प्लस यो हेल्पको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई है।
Thank you. God bless you. God bless you. God bless you.
तपाईँको उपचारको लागि अरू जस्तो अहिले यो हेरेर अहिले हामी सहयोग गर्न पाए हुन्थ्यो भन्ने होला, तपाईँलाई सहयोगको लागि आवश्यक रकम छ कि छैन, पुग्यो कि पुगेन त्यो भनिदिनुहोस् न।
अहिले अब जुन यो हातको अपरेसनको लागि आवश्यक हामीले जुन यो 10 लाखको भनेर चाहिँ हामीले सुजन दाईको पोडकास्टमा भनेको थियौँ, त्यो रकम चाहिँ उठिसक्यो भनेर हामीले हिजो त्यो कुरा पोडकास्टमा हामीले अर्को इन्टरभ्यू पनि लिएर हामीले पोस्ट पनि गरिसक्यौँ जुन हातको अपरेसनको लागि चाहिँ। प्लस अब यो मेरो सर्जरी एकैचोटि गर्न नमिल्ने भएको भएर यो घाँटी र अनि कानको अनि आँखाको पनि गर्नुपर्ने पछि छ नि त। अनि त्यसको लागि पनि अब दुई तिनचोटि गर्नुभन्दा एकैचोटि चाहिँ फ्युचरको लागि पनि सर्भाइभल प्लस रिकभरीको लागि पनि भनेर चाहिँ दाइले चाहिँ अब सक्नुहुन्छ भने चाहिँ कन्टिन्यू गरौँ, तर हातको अपरेसनको लागि चाहिँ अमाउन्ट पुगिसक्यो भनेर हामीले जस्ट अनाउन्स चाहिँ हिजो चाहिँ गरिदिइसक्यौँ भनौँ न त्यही पोस्टमा।
हातको लागि पुगे पनि अरू कुरा गर्नुपर्ने छ नि त होइन, सहयोग गर्न चाहनेहरूलाई सहयोग गर्न मिल्छ तपाईँलाई होइन?
हजुर, अरू अपरेसनहरू अझ बाँकी छ। हजुर हजुर,
ओके, तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने क्या अहिले भन्नुभयो नि, किनकि अलि तपाईँ अलि बढी अहिले हेरिसकेपछि बिजी व्यस्तता बढिहाल्छ होइन।
अहिले त हजुर अब होइन कन्ट्याक्ट नम्बरहरू जस्ट अब सुजन दाईसँग पनि कन्ट्याक्ट नम्बर छ, कसैलाई if direct contact गर्नु पऱ्यो भने सुजन दाईसँग कन्ट्याक्ट गरेर सुजन दाईले चाहिँ मलाई भनिदिनुहुन्छ। इफ भयो भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर अब हजुरहरूलाई अभाइलेबल पनि गरिदिउँला होइन। त्यसको लागि अब हल्का व्यस्तता त भइन्छ, अब यो स्टोरी यसरी निस्किसकेको छ मन्त्रालयतिरहरूबाटदेखि लिएर सरकारको तर्फबाट पब्लिकहरूतिरबाट सबैतिरबाट आइरहेको छ नि त, त्यही भएर हल्का व्यस्तता त भइन्छ, नम्बर चाहिँ अभाइलेबल गरिदिन्छु भनौँ न।
ओके ओके, ल ल तपाईँलाई अझै शीघ्र स्वास्थ्य लाभको कामना। यो जतिले हेरिरहनु भएको छ पक्कै सहयोग गर्नुहुन्छ होला। उहाँ जस्तै अन्य व्यवसायी अन्य कलाकारहरू पनि यसै गरी जुट्नुहुन्छ होला।
एकदमै एकदमै हामी सबैजनाले हातले मालो गरौँ।
अन्तमा केही छ एलर्जी भन्नु?
भोलि संसार छोडेरै जाने हो, जति जे भए पनि एक अर्कालाई हामी मानव हौँ, मानवता जति देखाउन सक्छौँ, जति प्रेम गर्न सक्छौँ गरौँ। र यही उडी चुप्पाले माया कमाउँछ। मलाई उहाँले पनि भन्नुभएको थियो अघि, तपाईँ यति सस्तो दिनुहुन्छ, के हजुरलाई घाटा हुँदैन। मलाई चाहिँ फाइनेन्सियली केही घाटा भए पनि मैले एकदमै अमूल्य माया कमाइरहेकी छु। योभन्दा अमूल्य के हुनसक्छ र, फाइदा के हुनसक्छ र। अनि धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि। र उडी उडी चुप्पा डेलिभरी वर्ल्ड वाइड भइसकेको छ। नेपाल मात्रै नभइकन देशका हरेक कुनामा हजुरले अनलाइन डेलिभरीको लागि सम्झिन सक्नुहुनेछ। 9843214830मा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हजुरहरूको सेवाको लागि हामी हाजिर छौँ। Thank you so much. अब हामी जानेछौँ श्रीज एनिमल रेस्क्यु नेपाल, त्यहाँ गएर पनि हामी हस्तान्तरण गर्नेछौँ सक्दो हामी सबैले, है त। हस्, thank you so much. God bless you once again. फेरि भेटौँला। उहाँलाई मिठो मिठो माया हजुरहरूको जति सक्नुहुन्छ उहाँलाई माया गर्नुहोला। हामी सबैजनाले एकअर्कालाई माया गरौँ। उडी उडी चुप्पा, उडी उडी चुप्पाको मिनिङै यही हो, फ्लाइङ किस, it's means मायाले दिन्छ, मायाले दिनु होला।
हस्, धन्यवाद।
हस् हस्, thank you, thank you, take care.
हामी यति बेला श्रीस रेस्क्यु एनिमल नेपालमा छौँ। यहाँ चाहिँ विभिन्न ठाउँमा बेवारिस भएका विशेष गरी कुकुरहरूलाई रेस्क्यु गरेर यहाँ ल्याइँदो रहेछ। 500भन्दा बढी कुकुर हामीले देख्न पायौँ।
कुकुर मात्रै छैन बाबु, गोरु छ, बाँदर छ, बिरालो पनि छ।
गोरु पनि छ, ओके, बिरालो लगायतका एनिमल रेस्क्यु हो। यहाँ विस्तृत रूपमा त म दिदीलाई सोधिहाल्छु। आज चाहिँ हामीसँग एलिनाजी एउटा सहयोग गरौँ भनेर आउनु भएको छ। यद्यपि धेरै जना सहयोग गर्न यहाँ आइरहनुहुन्छ।
उडी उडी चुप्पा।
उडी उडी चुप्पाको तर्फबाट उहाँ आउनुभएको छ। विशेष कुरा अझै उहाँले भन्नुहुन्छ, अनि अरू त हामी सोधिहाल्छौँ। ल एलिनाजी, आज आउनुको रिजन होइन, कसरी आइपुग्नुभयो, के के लिएर आउनु भएको छ भनिदिनुहोस्।
ओके, फेरि पनि नमस्ते सम्पूर्णमा। हामी आएको छौँ श्रीज एनिमल रेस्क्यु नेपाल, यो चाहिँ गोकर्णेश्वरमा छ र हाम्रो यहाँ हामीले लिएर आएको छौँ 20 बोरा कनिका र फर्स्ट चाहिँ 50 बोरा कनिका हाम्रो थियो योजना। अनि दिदीलाई हामीले सल्लाह गऱ्यौँ, फोन गऱ्यौँ, अनि के छ अहिले आवश्यक भन्दाखेरि उहाँले चाहिँ अन्डा चाहिँ एकदमै यहाँ आवश्यक छ भन्नुभएपछि 7 बक्स 50 क्यारेट अन्डामा चाहिँ 49 आएछ दिदी, किनभने 7 क्यारेट अट्दो रहेछ, 7-7वटा भएर एक एक बक्स हुँदो रहेछ।
हजुर हजुर
सो हामीले यो ल्याउन सक्यौँ र अहिले चाहिँ बिस्कुट 100 प्याकेट हामीले लिएर आएको छौँ र नगद 1 लाख रुपियाँ लिएर आउन सकेको छौँ।
हजुर हजुर।
यो दिदीले गर्नुभएको कामको अगाडि त केही पनि होइन, तर पनि हाम्रो उडी उडी चुप्पा परिवार जो 99मा उडी उडी चुप्पा 99मा लानुहोस् झुप्पै झुप्पा एकान्तकुना ललितपुरमा छ। त्यहाँ हरेक 100को 2 रुपियाँ हामीले चाहिँ छुट्याएर 3-3 महिनामा हामी यसरी सेवा गर्न गइरहेको छौँ। व्यापारबाट पनि हामी सेवा गर्न सक्छौँ। व्यापार गर्नको हामी जो हामीले फोकस गरिरहेको थियौँ, व्यापार सँगसँगै सेवा गर्ने जो हाम्रो योजना लिएर आइरहेको थियौँ, अहिलेसम्म चाहिँ एकदमै सक्सेसफुल्ली भइरहेको छ। हजुरहरूको साथ, सपोर्ट, हौसलाले गर्दाखेरि, सजेसनले गर्दाखेरि हो आज हामी यहाँ आएको छौँ। आगामी दिनमा कहाँ आउने, कहाँ गर्दा बेटर होला, हजुरले पनि सजेसन दिनुहोला, आग्रह गर्दछु। र हाम्रो धेरै धन भएर होइन, हजुरहरू जस्तै प्यारो प्यारो मन भएर हामी चाहिँ यहाँ आउन सम्भव भएको छौँ। पैसाले त मानिसलाई कहाँ पुग्छ, कहिलेसम्म पुग्छ र त्यसै कारणले हजुरहरूको माया जो दिनुभएको थियो त्यही माया लिएर चाहिँ यहाँ दिदीकोमा आएको छौँ र दिदीले यति धेरै काम गर्नुभएको छ, thank you so much भन्न चाहन्छु साँच्ची नै। अनि यहाँ जतिजना टिम हुनुहुन्छ गर्नुहुने, उहाँहरूलाई पनि एकदमै मेरो सल्युट छ। यति गाह्रो छ यो काम, किनभने म आफै एउटा डग लभर हुँ, पहिला मैले आफै पनि काम गरेको थिएँ, त्यो हिसाबले मलाई थाहा छ त्यो कुरा कति गाह्रो छ भनेर, त्यो महसुस म गर्न सक्छु। सो स्पेसली हामी उडी उडी चुप्पा टिम, उडी चुप्पा परिवार र मेरो तर्फबाट दिदीलाई र लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै बोल्न नसक्ने चाहिँ एनिमल्सलाई तपाईँले माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिदी।
ओके, ल दिदी के भन्नुहुन्छ यो मोमेन्टमा, अनि कति छन् यहाँ, के के छन्, कहिलेदेखि, थोरै अब जानकारी दिनुहोस्।
म चाहिँ बहिनी नानुको विषयमा भनौँ कि फर्स्टमा मेरो एलिना नानुसँग चाहिँ मैले एकचोटि टिकटकमा चाहिँ मलाई एकदमै एकदम आर्थिक समस्या भएको थियो, एउटा पोस्ट बनाएको थिएँ मलाई चामल नभएर।
पहिला उहाँको विषयमा भन्नुहोस्।
अनि नानुले 3 वर्ष भयो हामीसँग कनेक्ट भएर, उहाँ चाहिँ अहिले श्री रेस्क्यु र उडी उडी चुप्पा चाहिँ एउटा परिवारै हुन्। उहाँले सहयोग हरेक वर्ष पहिला पहिला उहाँ महिनामा आउनुहुन्थ्यो, अहिले चाहिँ उहाँको व्यस्तको कारणले हुनाले अलिकति उ गरेर, तर उहाँले सहयोग गरी नै राख्नुभयो। 3 वर्ष भयो उहाँले सहयोग गर्नु। जहाँ त्यो दिन मलाई यस्तो गाह्रो भएको थियो होइन, अनि चामल किन्ने पैसा पनि थिएन, नानुले मलाई 40,000 ल्याएर म त भगवान् आएको जस्तो फिल भयो क्या। अब यसरी आउनु, यसरी गर्नु, हरेक ठाउँमा अरू ठाउँमा पनि गर्नु सक्नुहुन्थ्यो नि, तर मलाई दिदीको कामलाई विश्वास गरेर त्यही भएर आएर सहयोग गरिदिनु भयो। भिडियो पनि खिचेको थियौँ हामी, धेरै भाइरल भयो नानुको कारणले गर्दा। सहयोगी हातहरू पनि आयो त्यो बेलामा है, चामलहरू धेरै आयो त्यो बेलामा। त्यही भएर एकदमै खुसी लाग्छ, किनभने मन धन भएर मन हुनु भनेको उहाँहरू जस्तो मान्छे हो क्या बिचरा होइन, यस्तो होइन धेरै छैन होइन।
धन पनि छैन त्यति धेरै।
उहाँले यहाँ मात्रै सहयोग गर्नुहुन्न होइन, अब बुढाबुढीलाई पनि गर्नुहुन्छ, बच्चालाई पनि गर्नुहुन्छ, एनिमललाई पनि गरिदिनु भएको छ। उहाँको एउटा पसलमा मैले एउटा बच्चा देखेको थिएँ, कस्तो राम्रोसँग राख्नु भएछ, घरै बनाएर राखिदिनु भएछ, विदुर नाम, यस्तो खुसी लाग्छ क्या त्यो विदुरलाई कहिले के गिफ्ट किनेर ल्याइदिनुहुन्छ, कहिले के गिफ्ट बनाएर ठाउँ ठाउँमा उहाँले केस बनाएर कुकुरहरूलाई, बाटोको सामुदायिक कुकुरहरूलाई पनि केस बनाएर राखिदिनु भएको छ।
विदुर।
अनि यस्तो मान्छेहरू भनेको एकदमै रेयर हुन्छ क्या। त्यही भएर उडी उडी चुप्पा र श्री रेस्क्यु भनेको एउटा परिवार हो, हामी एक अर्काको परिवार हो। हाम्रो यो बच्चाहरूको नाता गरेर आज 3 वर्ष भयो उहाँ हामीसँग जोडिनु भएको।
ओके, जस्तो अब अहिलेको यहाँनिर कति छन् होइन, कुकुर लगायतका बिरालो धेरै भन्नुभयो होइन, के के छन्, कति छन् दिदी?
हजुर हजुर।
यहाँ चाहिँ अहिले 300 के अरे 540वटा छन्। अनि यहाँ त सबै गरेर 4वटा गोरु छ।
सबै गरेर
किनभने यहाँ यो भनेको ठाउँ भनेको कस्तो भने ल्याएर पशुहरू ल्याएर फ्यालिदिन्छन्, भर्खर जन्मिएका गोरुहरू ल्याएर। यो चाहिँ खास गरी यो मान्छेहरूले ल्याएर फ्याल्ने।
पाल्नुहुन्छ।
अब रेस्क्यु गर्दा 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 एउटा दुइटा गर्दा गर्दा अहिले 540वटा छन्। बिरालो पनि छ, 14वटा छन्। बाँदर एउटा करेन्ट लाएर मैले रिलिज गरे पनि गएन गर्दा। अब यो सेवाको त कुरै नगर्नु। अब दिनका दिन पहिला सानो थियो यो भित्र 4 ठाउँमा सरेर बल्ल बल्ल यहाँ पाएको, 20 ठाउँमा खोजेर यो ठाउँ पाएको मैले क्या। अनि यहाँ पनि भित्र मात्रै थियो, भित्र हुँदा हुँदा बच्चा बढ्दै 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 गएपछि यहाँ बनायौँ, यहाँबाट पछाडि बनायौँ, अहिले पछाडि पनि निकै पछाडिसम्म पुगिसक्यो।
अब अहिले जसरी अब कति मासिक खर्च कति छ, कसरी जुटाइरहनु भएको छ मुख्य कुरा होइन? सरकारले वार्षिक बजेटमा त तपाईँलाई हालेको छैन होला होइन?
छैन।
अब यहाँ त थुप्रै यति धेरैलाई त अब खुवाउनु पर्यो होइन, ल्याएर राखिदिने मात्रै थुनिदिने मात्रै त होइन।
हजुर हजुर।
कस्तो छ खर्च, कसरी पुऱ्याउनु भएको छ?
अब पहिला चाहिँ मैले भने सबैजना मेरो स्टोरी थाहै छ, म बाहिरै बसेर आएको मान्छे हो, युएस बसेर अब आएर अब नेपालमा बाबुको कारणले नेपाल बस्नु पर्यो मलाई। अब एउटा दुइटा गर्दा गर्दा अहिले म 540वटा बच्चाको आमा छु। मान्छेलाई पनि गरिरहेको छु, तर पशुलाई भनेको यिनीहरूको कनेक्सन अर्कै छ क्या, मेरो नाता नै अर्कै छ। मलाई कहिलेकाहीँ लाग्छ भगवान्ले नै चुज गर्नुभएको थियो यिनीहरूको आमा भन्नलाई, यस्तो लाग्छ क्या मलाई। सजिलो छैन, अब भएको सबै सम्पत्ति सिद्धाइसकेँ, अब आजको भोलिको दिनमा के हुन्छ भन्ने आशा पनि छैन। तर नानुहरू जस्तोको मायाले गर्दा यो सेल्टर चलेको छु भन्छु। अब के गर्ने, अब सहयोग पहिला पहिला त सहयोग माग्दिनँ थिएँ, भएको ब्याङ्क ब्यालेन्स सबै सिधाएँ। अब त मेरो हात रितिसक्यो, अब मैले सहयोग बाहेक अरू मैले केही पनि गर्नु मेरो विकल्प पनि छैन। अब बिस्कुट छैन भन्छु, कहिले अन्डा छैन भन्छु। महिनामा 17 लाख रुपियाँ खर्च छ मेरो, 17देखि 18 लाख, 21जना स्टाफ छन्। कति केस आइरहेको हुन्छ, हस्पिटल लानु पर्यो, फेरि प्राइभेट हस्पिटलहरू सस्तो छैनन्, 2टा डक्टर हुनुहुन्छ, 4जना भेट टेक्निसियन छन्, सजिलो छैन। जति हेर्दा यस्तो सजिलो जस्तो देखिन्छ त्यस्तो सजिलो चाहिँ छैन, धेरै खर्च।
महिनाकै 17 लाख भनेको त धेरै ठुलो खर्च हो नि।
अनि त्यही भन्ने अन्डा छैन, बिस्कुट छैन, श्रीमानले अलिअलि पैसा पठाइदिनुहुन्छ, त्यहीले गरेर त्यो दुइटाले गरेर
आफ्नो अब ल श्रीमानको आफ्नो सम्पत्ति सँगसँगै अलिअलि डोनेसन आयो, यसो चलिरहेको छ।
यसरी चलिरहेछ। अहिलेसम्म राज्यले भनेको गाह्रो छ, गरेको छैन। अस्ति 12 दिन के अरे 32 दिन प्रोटेस्ट पनि बसेको, अब चाहिँ केही गर्ला कि राज्यले भनेर आशाले गरेको, खोइ केही पनि गरेको छैन। अब भोलिको दिनमा यत्रो 500 चान्चुनवटा बच्चालाई मलाई केही भयो भने त के हुन्छ होला भोलिको दिनमा। यिनीहरूले यति कतिले त भन्नु न बाटै चिनेको छैन, कसरी बाटोमा गएर सर्भाइभ गर्छन्। यस्ता यस्ता केस आउँछन् कि एसिड हालेका हुन्छन्, कसैको जिउँदै जलाइदिएको हुन्छ, कसैको आँखा छैन, कसैको आँखाबाट सुतिरहेको कुकुर छ, अलिकति भुक्यो भने पटक्कै आँखा निकालिदिएका हुन्छन् होइन। यस्तो यस्तो अब्युज गरेका कुकुरहरू छन् कि अनि संसारमा यो सेल्टरमा जस्तो एक्सट्रिम लेभलको क्रुल्टी भनेको यही भित्र छ क्या, त्यस्तो छन्। 21वटा एसिड केस गरिसकेँ मैले अहिले। एउटा एसिड त यहीँ यहाँ हिजो अस्ति यहीँ थियो, अहिले मैले भित्र लगेर राखिदिएको छु। यस्तो गरेर हाल्छ कि मान्छे जस्तो त भने नि यस्तो हो नि, पशुलाई अलिक स्ट्रिक्ट ल नभएको हुनाले मान्छेले जे गरे पनि हुन्छ भनेर त्यस्तो एक्सट्रिम लेभल। यहाँभित्र त हेर्नुभयो भने तपाईँले हरेक एउटा स्टोरी सुन्नुभयो भने त तपाईँ रुनुहुन्छ क्या। यहाँबाट आएर मान्छेले यो स्टोरी सुन्नुभयो, यो कुकुरलाई यस्तो गरेको थियो भन्दा त रोएर नजाने कोही पनि छैन। त्यस्तो साह्रो गरेर कति वर्ष लाग्छ कि कसैलाई 2 वर्ष 3 वर्ष ट्रिटमेन्ट गर्न। अब त्यही बिरुलाई 4 वर्ष भयो, होल फेसै छैन उसको बिचरा। विराटनगरमा जब एउटा कुखुरा खायो भनेर समातेर समातेर तातो पानी हालेर होल फेसै छैन उसको। यस्तो गरेर मैले अब नचाही नचाही पनि मैले बाध्यता भएर अब उनीहरूलाई बाटोमा रिलिज गर्ने भने फेरि एक्सट्रिम लेभल क्रुल्टी भयो हुन्छ, फेरि गाडीले किचेर मारिदिन्छ। अब यति सकिएर पनि मका 100वटा जति यो कागहरू आउँछ, यहाँ खाना दिन्छु। यो खाना यहाँ मेरो 8:30देखि 9 बजीसम्म यहाँ मेरो काम यही हुन्छ। अनि यहाँपछि मैले सकिएपछि बाटोको कुकुरहरू आफ्नो एरियाको कुकुरहरूलाई बेलुका भएपछि कुरेर बस्छ, नाम राखिदिएको छु खबरे घडी, अनि आइज आइज भने सर यहाँदेखि हनुमान चोकसम्म मैले 100वटा जति कुकुरलाई खाना
तपाईँ त अब धेरै अब योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ, फरक फरक नाम राख्नु भएको छ, नेताहरूको कलाकारहरूको नाम राखिदिनु भएको छ, सबैको नाम चाहिँ नामाकरण चाहिँ छ।
सबैको नाम अहिले नयाँ आएकोलाई नामाकरण गरेको छैन, एउटा दुइटा त्यो पनि अब है सोच्दैछ अब के नाम राख्ने भनेर। अब हामीले जानी जानी नाम त राखेको होइन, अब नामै नभएपछि के गर्ने। अनि उहाँहरूलाई इन्सल्ट गरेर राखेको पनि होइन, ए उहाँहरूको नाम लिँदा हामीलाई खुसी लाग्छ के। अब रवि लामिछाने छ, बालेन सरकार हुनुहुन्छ, अनि सुनिता छ, यहाँ करिश्मा मानन्धर छ, अनि पूजा शर्मा छ, सुशान्त केसी छ, हरेक नाम छन् क्या यहाँ।
पूजा शर्मा होइन?
हर्क सम्पाङ छ, हर्क सम्पाङ त किन मैले उताबाट राखेको भने ऊ धरानबाट आएको कि उसलाई गाडीले किचेर यो उसलाई युथनाइज गर्न लागिसकेको थियो, मैले राम्रो बनाएर उता सेक्सनमा छ, अलि फटा छ, ओली बा हुनुहुन्छ, ओली त झन् फटा छ, उता माथि छ है।
बालेन कस्तो छ? बालेन
बालेन त बच्चा, सुनिता र बालेन अहिले त्यहाँभित्र छ नि, सानो सानो
बोल्दैन बोल्दैन होला।
अनि मान्छेले किन नेताहरूको नाम, अब सरी, अब हामीलाई नामै नभएर हो, अब ठाउँबाट ल्याउँछ, बाहिरबाट काठमाडौँ आउट अफ भ्यालीबाट पनि आउँछन्, नामै नभएपछि के गर्ने त? नाम नभएपछि अनि झापाली झापाबाट आयो भने झापाली, चितवनबाट आयो भने चितवने, यसरी नाम राखिदिनु पर्यो।
एउटा एलिना बास्टो राखिदिनु पऱ्यो।
अहिले कुरा भइसक्यो, उडी उडी चुप्पा नाम राख्ने भनेर
उडी उडी चुप्पा राख्नु पऱ्यो।
अब अर्कोचोटि आउँदा म भेट्छु मेरो मितिनीलाई।
उडी उडी चुप्पा चाहिँ राखिदिनु।
होइन, नाम त अब राखिरह्यो, सबैसँग जुझ्न सक्छ नि त।
हजुर, हजुरको नाम पनि छ।
मेरो नाम पनि सोधिरहेको थिएँ, मेरो नाम पनि छ अरे होइन, त्यो मिल्न सक्छ होइन।
हजुर छ, हजुर छ।
हजुर,
हजुरले पनि भेट्नुपर्छ अहिले मितिनी।
जे होस् भेटौँला,
होइन माथि त बोक्न आउँछ त्यो त।
टाढाबाट हेरौँला। ल ठिक छ, अब यति राम्रो काम गर्नुभएको छ होइन, कहीँ न कहीँबाट भोलि पर्सि सरकारले देखोस् होइन, चिनोस्,
हजुर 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 हजुर
एकदम एकदम एकदम
आवाज त उठाइरहनु भएको छ।
हजुर।
अरू मुख्य कुरा त यो समाजसेवा गर्न चाहनेहरू भनौँ न, अब के गरौँ भन्नेहरूले चाहिँ गरिदिउँ, त्यो सबभन्दा ठुलो कुरा हो। हजुरको पब्लिक नम्बर बरु यहीँबाट दिनु सक्छु, त्यो हजुरलाई कन्ट्याक्ट गर्न मिल्ने खालको
मेरो चाहिँ त्यो मलाई चाहिँ नम्बर चाहिँ कन्ठ छैन, मेरो नम्बर चाहिँ त्यहाँ एनसेलको नम्बर चाहिँ
कतै लेखाएको छैन
स्क्रिनमा राख्ने भनौँ।
हजुर हस् हस्
भन्दैन त। ठिक छ, ल स्क्रिनमा राखौँ ल यसलाई होइन। अहिले त गुगल छ, सजिलै भेटिन्छ। तपाईँले रकम हस्तान्तरण गर्न सक्नुहुन्छ। आज एलिनाजीले 1 लाख नगद सहित विभिन्न खानेकुराहरू यहाँनिर भनिसक्नु भएको छ कि।
हजुर।
हुन्छ। उडी उडी चुप्पा 99मा लानुहोस् जुप्पै जुप्पा, एकान्त कुना ललितपुरमा छ। हजुरकै मायाले, हजुरकै आशीर्वादले आज यो ठाउँमा आउन सकेको छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। उडी उडी चुप्पामा टाढा टाढाबाट आउनुहुन्छ, धेरै धेरै माया गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो श्रीमानज्यू पनि हुनुहुन्छ सँगै, उहाँले पनि दुई चार शब्द चाहिँ बोल्नै पर्छ जस्तो लाग्छ।
ए अँ ल हो, बोल्नुपर्छ। एलिनाजीलाई साथ सपोर्ट पहिलेदेखि होइन, अब सँगै बिजनेस चलाउनु भएको छ श्रीमान श्रीमती भएर। अब आजको यो योजना उहाँबाट सुरुमा निस्केको थियो कि उहाँले तपाईँलाई प्रस्ताव ल्याउनु भयो कि के के भयो ल भनिदिनुहोस्।
नमस्ते सबैलाई, हजुरलाई नमस्ते, धन्यवाद हामीसँग आइदिनु भयो। अब हाम्रो चाहिँ सल्लाह हुन्छ प्रायः जस्तो, किन भन्दाखेरि हामी दुईजनाले कहिलेकाहीँ घरमा डिस्कसन गर्छौँ होइन। अब यो संसारमा दुई प्रकारका व्यापारी छन् होइन, बिजनेस उसमा। अब हामी दुईवटा डिस्कसन गर्छौँ हामी, अब कुन व्यापारी बन्ने होइन, मुकेश अम्बानी बन्ने कि रतन टाटा बन्ने। अब मुकेश अम्बानी उहाँ चाहिँसँग करोड धेरै छ होइन, रतन टाटा यस्तो बिजनेसम्यान हुन् जो कि डगको लागि उहाँले आफ्नो ताज होटल धरी ओपन गरिदिनु भएको छ, अनि उहाँले एउटा hospital, one of the best hospital बनाउनु भएको छ होइन, इन्डियामा सबभन्दा वर्ल्डको होइन। अनि उहाँ चाहिँ धेरै सोसल वर्क गर्ने बिजनेसम्यान। अनि हाम्रो सल्लाह जहिले पनि यो हुन्छ, हामी त्यो बिजनेसम्यान बन्ने, बिजनेस गर्ने, अनि हाम्रो बिजनेस व्यापारले आफ्नो देशमा होइन रोजगारी सँगसँगै तपाईँको समाजसेवा गरौँ भन्ने हामी दुइटैको उहाँको प्रस्तावलाई मैले चाहिँ सहमति गर्छु।
यसरी मिलेपछि राम्रो हुन्छ।
हजुर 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 हजुर।
जो उडी उडी चुप्पा राख्ने नाम चाहिँ कसको हो? एउटा नाम भनिदिएन मलाई लाग्यो, उहाँले राख्यो होला त।
उडी उडी चुप्पा उहाँकै नाम हो, उहाँकै नाम हो। अनि उहाँले बोल्ने थिएको।
उहाँले प्रस्ताव ल्याउनु भयो, तपाईँले पास गर्नुभयो,
हजुर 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 हजुर, गर्नै पर्यो, 99.9% गर्नै पर्यो।
गर्नै पर्यो, गर्नै पर्यो, नो भन्ने अधिकार छैन तपाईँलाई होइन।
हजुर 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 हजुर
ल ठिक छ, यो पसलको नामको रमाइलो कुरा हो र रकम हस्तान्तरण गर्न सक्छौँ आज।
हजुर हुन्छ।
हजुर
यो चाहिँ हाम्रो उडी उडी चुप्पा परिवारबाट हजुरलाई 20 बोरा चामल, 49 क्यारेट अन्डा र 100 प्याकेट बिस्कुटको साथ यो 1 लाख रुपियाँ प्यारो प्यारो बच्चाहरूको लागि।
परिवारमा हजुर हजुर।
र यसरी नै गर्दै गर्नुहोला। अवश्य नै अहिले हेर्नुहुने सम्पूर्णले अहिले स्क्रिनमा नम्बर होला, प्लिज नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई सेवा गर्नुहोला। महिनाको 17 लाख 18 लाख रुपियाँको भारी उहाँले लिनुभएको छ, त्यो भारीमा सबैजनाले काम थाहा पाउँ होला भनी म अनुरोध गर्न चाहन्छु।
म सानो नानी।
अनि म चिप्ले बाजे पनि अनुरोध गर्न चाहन्छु, तरुनीहरूलाई मात्रै फकाउनलाई पैसा खर्च गर्ने होइन, यता समाजसेवा पनि ठोक्नु पऱ्यो ग्यान्टे।
होइन त?
हस् ल, तपाईँलाई चाहिँ धन्यवाद।
हस् त, thank you so much.
म पनि केही दुई शब्द नानुलाई भनौँ।
हुन्छ।
नानुहरूको फर्स्टचोटि उडी उडी चुप्पा खोल्नु भएको थियो नि, अनि उहाँले नै रिबन काट्नुलाई मलाई बोलाउनु भएको थियो कि यस्तो खुसी लागेको, यस्तो खुसी लागेको कि होइन, बाबु र नानुले बिचरा बोलाएर त्यो भनेको धेरै ठुलो कुरा हो नि त। एउटा म भनेको त एउटा जाबो समाजसेवा गर्ने मान्छे हो नि त, त्यस्तोलाई होइन बहिनी नानु र बाबुले है बसेर एक घन्टा बसेर दिदीलाई, अनि सेकेन्डचोटि अर्को पसल खोल्दा पनि ओपनिङ गर्दा पनि नानु र बाबुले अन्जु पन्तलाई मैले कहिले लाइफमा भेटेको थिइनँ, नानुलाई पनि नानुको थ्रुबाट भेट्न पाएँ क्या।
हो।
यस्तो खुसी लाग्छ कि एउटा उडी उडी चुप्पा र श्री रेस्क्यु भनेको एउटा परिवार हो कि, त्यही भन्नु चाहन्छु कि धेरै धेरै धन्यवाद।
Thank you,
अझै अझै यो हाम्रो परिवार झनै धेरै ठुलो होस्। हजुरहरूको सहयोगले गर्दा, नानुहरूको सहयोगले, बाबुको सहयोगले गर्दा यो सेल्टर चलेको छ। अझै अझै फ्युचरमा अझै धेरै गर्नु पाऊँ।
thank you.
म
हामी सबै उडी चुप्पा परिवारले नै गरेका हौँ
यहाँ मात्रै गर्नुहुन्न, उहाँहरूले अनाथ आश्रममा पनि गरिराख्नु भएको छ, वृद्ध आश्रममा पनि गरिरहेको छ, बच्चाहरूलाई पनि गरिराख्नु भएको छ, सबैलाई इक्वली गर्नुभएको छ, बाटोको सामुदायिक कुकुरहरूलाई पनि गरिराख्नु भएको छ। ठाउँ ठाउँमा मलाई कति खुसी लाग्यो, केज बनाएर राखिदिनु भएको छ क्या। अनि त्यो सबैभन्दा उहाँहरूको कारणले गरेर हो क्या यो। त्यही भएर धेरै धेरै मेरो बाबु र नानीलाई हरेक हरेक यो बच्चा हरेक प्राणीबाट धेरै धेरै ब्लेसिङ र धेरै धेरै आशीर्वाद पाऊ।
Thank you, thank you, thank you
हस्, thank you हजुरहरूलाई।
Thank you so much, God bless.
so much, thank you. अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई उडी उडी चुप्पा 99मा लानु जुप्पै चुप्पा एकान्त कुना ललितपुरमा स्वागत छ। अहिले तिज चलिरहेको छ, तिज बम्पर अफर चलिरहेको छ। बम्पर अफर, अफर मात्रै होइन, बम्पर अफर चलिरहेको छ र साथसाथै उपहार पनि छ है। हजुर पनि आइसु नि अन्टुलाई लिएर।
हस्
हस्, thank you so much watching.
हस्, thank you.
ल उडी उडी चुप्पा सबैजनालाई भन्छ भोट उडी उडी चुप्पा।
चुप चुप्पा।
ल।
जय नेपाल।
बाबा ल
सबै इन्टरटेन पनि भयो, सबै भयो।
हो नि हो, कति राम्रो।
ल।